स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। के तपाईहरु क्लास 10 मा अफिस प्र्याक्टिस एन्ड अकाउन्टिङ अर्थात् कार्यालय सञ्चालन र लेखा विषय लिएर पढिरहनु भएको छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईले हेर्नै पर्ने हुन्छ है। तपाईले स्क्रिनमा देखिरहनु भएको यो कार्यालय सञ्चालन र लेखा विषयको विशिष्टीकरण तालिका चाहिँ सीडीसीले 2081 सालको जेठ महिनामा निकालेको विशिष्टीकरण तालिका हो है, स्पेसिफिकेसन ग्रिड हो। अहिले चाहिँ सीडीसीले यसमा केही परिवर्तन गरेको छ। अब के के परिवर्तन गरेको छ त यस भिडियोमा म तपाईलाई जानकारी दिन्छु है त। अब सीडीसीले तीनवटा कुराहरू चाहिँ परिवर्तन गरेको छ है। अब परिवर्तन नम्बर 1 चाहिँ यो च्याप्टर 2 मा गरेको छ हैन। च्याप्टर 2 को नाम के हो? बैंक, बीमा र वित्तीय संस्थाहरू है, bank, insurance and financial institution. जुन यो जेठ महिनामा निकालेको विशिष्टीकरण तालिका थियो त्यो तालिका अनुसार चाहिँ यस च्याप्टरबाट 5 मार्क्सको सर्ट क्वेसन सोधिने भनिएको थियो। अब यहाँबाट सर्ट क्वेसन नआउने भयो हैन। अब तपाईलाई यहाँबाट सर्ट क्वेसन आउँदैन, एउटा लङ क्वेसन सोधिने भनिएको छ, त्यो हो 8 मार्क्सको। अब यो च्याप्टरबाट तपाईलाई टोटल 9 मार्क्सको क्वेसन सोधिनेछ है, 9 अङ्कको क्वेसन सोधिनेछ। परिवर्तन नम्बर 1 यही हो है। अब परिवर्तन नम्बर 2 भनेको चाहिँ यो जुन च्याप्टर 11 र च्याप्टर 12 छ नि, यो जिन्सी लेखा, स्टोर अकाउन्टिङ र कोष लेखाङ्कन र धरौटी लेखा हैन, फन्ड एन्ड रिटेन्सन अकाउन्टिङ। पहिला चाहिँ यो च्याप्टरबाट जम्मा दुईवटा भेरी सर्ट क्वेसन सोधिने भनिएको थियो। अब यो दुईवटा च्याप्टर गरेर तीनवटा भेरी सर्ट क्वेसन सोधिने भनिएको छ है। एउटा चाहिँ एप्लिकेसन लेभलको क्वेसन है, न्युमेरिकल टाइपको क्वेसन पनि सोधिने भनिएको छ। भनेपछि अब यो दुईवटा च्याप्टर गरेर तपाईलाई तीनवटा भेरी सर्ट क्वेसन सोधिने भनेको छ, जुन 3 मार्क्सको है। अब यो दुईटा च्याप्टर गरेर तपाईलाई टोटल 8 मार्क्सको क्वेसन सोधिने भनिएको छ। यो भनेको सेकेन्ड परिवर्तन हो है, यो दोस्रो परिवर्तन यही हो। अब थर्ड परिवर्तन है, तेस्रो परिवर्तन भनेको यो जुन च्याप्टर 13, 14 र 15 छ नि, यो तीनवटा च्याप्टर मध्ये कुनै एउटाबाट चाहिँ 8 मार्क्सको लङ क्वेसन सोधिने भनिएको थियो। अब यहाँबाट लङ क्वेसन नआउने भयो। अब यहाँबाट तपाईलाई एउटा सर्ट क्वेसन आउने भनिएको छ, जुन 5 मार्क्सको हुन्छ। र पहिला यहाँ तीनवटा भेरी सर्ट क्वेसन आउने भनिएको थियो हैन। अब यहाँबाट जम्मा दुईवटा मात्र भेरी सर्ट क्वेसन आउने भनिएको छ। यो प्रयोग लेभलको, एप्लिकेसन लेभलको चाहिँ अब यहाँ क्वेसन आउँदैन। भनेपछि यहाँ दुईवटा भेरी सर्ट क्वेसन आउने भयो यो तीनवटा च्याप्टरबाट, जुन 2 मार्क्सको हुने भयो है। भनेपछि यो तीनवटा च्याप्टर गरेर तपाईलाई जम्मा 7 मार्क्सको मात्र क्वेसन सोधिनेछ। यति तीनवटा परिवर्तन भएको हो नयाँ विशिष्टीकरण तालिकामा हैन। ल अब म तपाईलाई यो नयाँ विशिष्टीकरण तालिका पनि देखाउँछु है त। ल विद्यार्थी मित्रहरू, यो चाहिँ नयाँ विशिष्टीकरण तालिका हो है। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् अब यहाँ यो च्याप्टर 2 बाट 9 मार्क्सको क्वेसन आउँछ हैन, च्याप्टर 11 र 12 गरेर 8 मार्क्सको र च्याप्टर 13, 14 र 15 गरेर 7 मार्क्सको क्वेसन आउँछ। यति तीनवटामा परिवर्तन भएको छ र क्वेसन प्याटर्नमा पनि थोरै परिवर्तन भएको छ है। अब लङ क्वेसनमा तपाईलाई यो बैंक, बीमा तथा वित्तीय संस्थाहरूबाट आउने भयो। लङ क्वेसनमा चाहिँ तीनवटा क्वेसनहरू मध्ये कुनै एउटामा मात्रै विकल्प हुन्छ, एउटामा मात्रै अरमा सोधिन्छ। र विद्यार्थी मित्रहरू, तपाईलाई अब एससी एक्जाममा चाहिँ यो थ्योरी लङ क्वेसनसँग अरमा चाहिँ न्युमेरिकल क्वेसन दिँदैन है। यदि तपाईलाई लङमा न्युमेरिकल क्वेसनमा अरमा दियो भने त्यो न्युमेरिकल क्वेसनै हुन्छ भने थ्योरी क्वेसनमा अरमा दियो भने त्यो थ्योरी क्वेसनै हुन्छ है लङ क्वेसनको केसमा। विद्यार्थी मित्रहरू, सर्ट क्वेसनमा चाहिँ दुईवटा न्युमेरिकल क्वेसनमा तपाईलाई अरमा पनि क्वेसन सोधिन्छ र त्यो अरमा सोधिने क्वेसन चाहिँ थ्योरी क्वेसनै हुन्छ है। अब कुन कुन च्याप्टरमा चाहिँ तपाईलाई अरमा सोधिन्छ त अब म भन्छु है त। अब यो च्याप्टर 6 छ नि, यो लेखात्मक गल्तीहरू, रेक्टिफिकेसन एरर, यो च्याप्टरसँग तपाईलाई एउटा थ्योरी क्वेसन सोधिन्छ। र अर्को भनेको च्याप्टर 10 है, यो सरकारी खर्चको लेखा, यसबाट तपाईलाई कि त स्टेटमेन्ट अफ एक्सपेन्डिचर कि त ब्याङ्क क्यास बुक सोधिन्छ, त्योसँग तपाईलाई एउटा थ्योरी क्वेसन अरमा सोधिन्छ। र त्यो थ्योरी क्वेसन चाहिँ तपाईलाई जहिले पनि च्याप्टर 1, च्याप्टर 13, 14 र 15 यो चारवटा च्याप्टर मध्ये कुनै दुईवटाबाट तपाईलाई अरमा क्वेसन सोधिन्छ है त। ल त आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।